Welcome to my education.com YouTube channel. तपाईहरुलाई मेरो education.com YouTube च्यानलमा स्वागत छ। आज तपाईहरुलाई कक्षा 12 मा को नेपाली विषय अन्तर्गत विभिन्न प्रकारका व्यावसायिक चिठी, कार्यालय चिठीहरू कसरी लेखिन्छ भन्ने विषयमा छलफल गर्नको लागि तपाईहरुको माझमा उपस्थित भएको छु। आजको विषय वस्तु रहेको छ एउटा सहकार्य सम्बन्धमा विषयमा आयो भने सहकार्य कसरी गर्न सकिन्छ, कसरी सहकार्य सम्बन्धी गर्न सक्ने चिठी, कार्यालयको चिठी भनेको छ हैन, कसरी चाहिँ कार्यालयमा आवश्यक पर्ने कुराहरू मगाउने भन्ने कुराको चिठी चाहिँ यहाँ हामी तपाईहरुलाई नमुना प्रस्तुत गर्नेछौँ। श्री ज्वालामाई उपभोग्य वस्तु सङ्कलन तथा वितरण कम्पनी कोहलपुर 3 बाँके लेख्नुपर्ने हुन्छ र बायाँपट्टि जहिले पनि 2000 मिति लेख्नुपर्ने हुन्छ। त्यस पछाडि मिति 2070 साल 12 महिना 25 गते, त्यसरी पस नम्बर 2076-70 लेखेको छ। यहाँ तपाईँले 2081-82 लेख्न सक्नुहुनेछ। च नम्बर भनेको चलानी नम्बर हुनेछ, चलानी नम्बर 25 हुनेछ। श्री प्रमुखज्यू भन्नु पर्यो। कर्णाली उद्योग उत्पादन तथा वितरण केन्द्र चिसापानी 2 कैलाली, कैलाली चिसापानी 2 को विषयवस्तु रहेछ। विषयवस्तु के रहेछ? विषय सहकार्य गर्ने सम्बन्धमा। यस कम्पनीले विगतमा दिनमादेखि उपभोग्य वस्तुहरू जस्तै चामल, मकै, दाल, माछा, भेडा, कुखुरा, दही हैन आदि उत्पादन तथा सङ्कलन गर्ने कुरा जानकारी हामीलाई भयो। हाम्रो कम्पनीले उक्त उपभोग्य वस्तुहरू सङ्कलन तथा बिक्री वितरण गर्ने गर्दछ। हामीले यस कम्पनीको सहकार्य गरी सुमधुर वातावरण तथा सहयोगको आदान प्रदान गर्ने अपेक्षा गरेका छौँ। त्यसैले यो कम्पनीसँग सहकार्य गरी अगाडि बढ्नु र त्यस कम्पनीलाई अनुरोध गर्दछौँ। लालबहादुर विक, प्रबन्धन निर्देशक। खामको नमुना बनाउनु पर्ने हुन्छ हामीले। पहिले पठाउने अनि पाउने, कसले पठाएको छ त्यसको पठायो कसले, श्री ज्वाला उपभोग्य सङ्कलन तथा वितरण कम्पनी कोहलपुर 3 बाँके। पाउनेमा कर्णाली उत्पादन वितरण केन्द्र चिसापानी 2 कैलाली छ। अनि कार्यालय चिठीको नमुना कसरी हुन्छ, कार्यालय चिठीको नमुना चाहिँ कसरी तयार पार्ने भन्दाखेरि मिति 2078 साल 02/07 मिति लेख्नुपर्ने हुन्छ। कुनै पनि कार्यालयमा लेख्ने चिठीहरू यसरी लेखिन्छ। पाठ्यक्रम विकास केन्द्र सानो भक्तपुर, 5 नम्बर, 4 नम्बर, विषय सहभागी सम्बन्धमा श्री निचेला गाउँपालिका सोलुखुम्बु। पाठ्यक्रम तथा पाठ्यक्रम सम्बन्धी अभिमुखीकरण परीक्षण तथा तालिम गोष्ठी अन्तर्गत प्रक्रिया आदि सङ्कलन गर्दै आएको छ। विभिन्न जिल्लामा 100 भन्दा बढी स्थानीय तहसँग सहकार्य र यस्ता कार्यक्रमहरू सम्पन्न भइरहेका छन् हैन। उपभोक्ताको विभिन्न नगरपालिका, ठाउँपालिका हैन यस्ता कार्यक्रमहरू सम्पन्न भइरहेका छन्। ती कार्यक्रमहरूको शैक्षिक कार्यक्रमका लागि उपलब्धिमूलक रहेको भन्ने प्रतिस्पर्धा पनि प्राप्त भइसकेको छ। त्यसले गाउँपालिकामा रहेको यस कार्यक्रममा सञ्चालन गर्नु आवश्यक भएको जानकारी गराइदिनु अनुरोध छ। कार्यक्रमको प्रकृति र सहयोगको सङ्ख्याको आधारमा कार्यक्रमको लागत र विस्तृत योजना गरी रहस्यमय अनुरोध गर्दछौँ। महानिर्देशकको सही गर्नुपर्नेछ तल। कार्यालय चिठी, कुनै पनि कार्यालयमा नमुना कसरी चिठी लेख्नुहुन्छ, के के कार्यालयमा सहयोग चाहिएको छ त्यो चिठी लेख्ने तरिका चाहिँ यसरी लेख्न सकिन्छ है त। कर्णाली उत्पादन तथा वितरण केन्द्र चिसापानी कैलाली, मिति 2078 साल 1 महिना 2 गते, 5 नम्बर, चलानी नम्बर, श्रीमान प्रमुख उजाला ज्वालामाई उपभोग्य वस्तु सङ्कलन वितरण कम्पनी कोहलपुर बाँके। विषय के छ? आपूर्ति सम्झौता सम्बन्धमा। के को बारेमा? आपूर्ति सम्झौता भयो, केही कुरामा चाहिँ कमी कमजोरी भयो, यसको सम्झौता गर्नु पर्यो सम्बन्धमा भन्ने छ है त। त्यस कम्पनीले मिति 2070 साल 12 महिना 25 गते आफ्नो मिति लेख्ने यहाँनिर को पत्र प्राप्त भएको पत्र बेहोरा अवगत भएको छ, महसुस गरेको छौँ, त्यहाँ अवगत जानकारी छ भनेको यो। यस कम्पनीले उत्पादन सडक वस्तुहरूको बिक्री वितरण गर्ने कम्पनी बिचमा सहकार्य गर्ने भनी त्यस कम्पनीमा राखेको प्रस्तावलाई यो कम्पनीको स्वास्थ्य स्वीकार गर्दछ।
के त्यो कम्पनीले एउटा प्रस्ताव राखेको थियो, जुन कम्पनीले प्रस्ताव राखेको थियो प्रस्ताव स्वीकार गर्ने यो के हो? सम्झौता पत्र हो, आपूर्ति सम्झौता पत्र होइन त। यस कम्पनीले विगतमा दिनमा अन्य धेरै कम्पनीसँग सहकार्य गरिसकेको छ र यस दुवै पक्षीय लाभांश त त्यसको कम्पनीसँग पनि सुमधुर वातावरण सहयोगको आदान प्रदान हुने अपेक्षाका साथ यथाशीघ्र सम्झौता गरी काम अघि बढाउन समेत यस कम्पनीले अनुरोध गर्दछ। यस कम्पनीबाट उपलब्ध हुने वस्तु विस्तृत वितरण र मूल्यसूची हाम्रो वेबसाइटमा उपलब्ध छ, वेबसाइटमा उपलब्ध छ। यस कम्पनीबाट उत्पादित तथा सङ्कलित सासाना सामानहरूको विवरण यस प्रकार रहेको छ। चामल, मकै, भटमास, दाल, आलु, तरकारी, फलफुल होइन, तरकारी, फलफुल, दही, माछा मासु, माछा, गेडागुडी, कुखुरा, हाँस, गाई, बिउ बिजन, विभिन्न प्रकारका खाने खाद्यान्न वस्तुहरू चाहिँ यस कम्पनीले उत्पादन गर्ने रहेछ। भावना चौधरी, प्रबन्धक निर्देशक। ल त साथीहरू, यो चाहिँ के हो? विभिन्न व्यावसायिक रूपमा पत्र लेखिन्छ। ती पत्रका नमुनाहरू तपाईँलाई तिनवटा नमुना देखाएको छु। नमुनाहरू मजाले हेर्नुहोला, पढ्नुहोला, नजानेका कुरा सोध्नुहोला र education.com YouTube च्यानललाई सब्सक्राइब गर्नुहोला। त्यस्तै गरी education.com Facebook पेजलाई पनि फलो गर्नुहोला र त्यस्तै गरी education.com TikTok एकाउन्टलाई पनि फलो गर्नुहोला। हामीलाई साथ सहयोग दिनुहोला। तपाईँहरूको साथ सहयोग निम्ति हामी जहिले पनि समर्पित रहेका छौँ होइन। अझै नेपालीको केही व्यावसायिक पत्रहरूको बारेमा आउनेछ भिडियोहरू र हामीले कक्षा 9 देखि भनेको छौँ र कक्षा 9 देखि चाहिँ अहिले सम्भव नभए तापनि हामी कक्षा 12 र 10 सम्बन्धी चाहिँ एकदम कक्षा 12 को चाहिँ एकदम इम्पोर्टेन्ट क्वेसनहरू चाहिँ हामी प्रोभाइड गर्दैछौँ। कक्षा 12 को लागि चाहिँ इम्पोर्टेन्ट हुनेछ अहिलेको लागि र हामी छिट्टै नै 9 देखि नै सुरु गर्नेछौँ र बाचा भएअनुसारै हामी तपाईँहरूलाई आफ्नो च्यानलबाट जतिसक्दो सेवा सुविधा दिन चाहन्छौँ। हस्त नमस्ते। आजका लागि भिडियो यहीँ अन्त गर्दै हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते, धन्यवाद।